सम्पूर्णमा नमस्कार। मेरो तर्फबाट रु 10,000 रकम यो क्युआरमा मैले पठाइदिएको छु। एक थुकी सुकी सय थुकी नदी भन्ने जस्तै अहिले हाम्रो नेपाल रोइरहेको छ हैन। एकदमै दुःखद घटनाहरू घटिरहेको छ। सबैजनाले सक्दो सहयोग गरिदिनु होला। आज चाहिँ रक्षाबन्धन, सम्पूर्ण दाजुभाइलाई रक्षाबन्धनको धेरै धेरै शुभकामना छ। हाम्रो हुम्लातिर चाहिँ मैले यो बिहानै आज नुहाएर हैन, सबैभन्दा पहिला घर लिपपोत गरेर अनि सेल टाट्या के के हाल्नु पर्ने छ हालेर अनि नुहाएर बाहुन बाजेले यो डोरी बाँधिसक्नु भएको छ। म चाहिँ आज मालिका जाँदैछु। हाम्रो सबैभन्दा यो हाम्रो गाउँको हैन सबैभन्दा ठुलो मेला हो। मैले भने त सबैजनाले दसैँ तिहारमा कपडाहरू फेर्नुहुन्न, तर यतिखेर सबैजनाले नयाँ कपडा लगाउनुहुन्छ, किनभने तीर्थयात्रामा चोखो कपडा लगाएर जाने भनेर हैन। बच्चा बच्ची पनि एकदमै खुसी हुनुहुन्छ क्या, सबैजना एकदमै खुसी हुनुहुन्छ हैन। अनि आज चाहिँ हाम्रो मालिका एकदमै मेला लाग्ने हैन, खानपिन यहाँबाट घरबाट के के खानेकुरा लिने हो है, अनि काँक्रा, आलु, स्याउ हैन, त्यो सेलरोटी, पुरी सबै तरकारीहरू बनाएर हामी लग्छौँ हैन। अनि यताउताबाट धेरैजना मेला हेर्नको लागि आउनुहुन्छ। अनि त्यहाँहरूलाई पनि हामीले मजाले सबैजनाले मिलेर उठाएर सबैजनालाई, पाहुनाहरूलाई हामीले स्वागत गर्छौँ। आज एकदमै खुसीको दिन हो। सबै छोरी बहिनीहरू सबै आउनु भएको छ हैन। सबैजना हामी आज तीर्थ जान लाग्छौँ। हामीले अहिले केही पनि पानी पनि मुखमा नहालेर हामी तीर्थ जान लागिरहेछौँ। एकदमै उकालो छ, सबैजना गइहाल्नुभयो। हाम्रो घरबाट पनि सबै गइहाल्नुभयो। हाम्रो सासु ससुरा चाहिँ हिँड्न सक्नुहुन्न, त्यही भएर हिजो नै माथि लेख बस्नेरी गइजानुभयो। हाम्रो गुरुबाचा लेखतिरै छन् हैन। हामी आज एकजना पनि घरमा नरहेर हैन, बुढा बाटुलाहरू त हिँड्न सक्नुहुन्न, उहाँहरूलाई घोडामा चढाएर भए पनि हामीले तीर्थ लैजान्छौँ। घर बस्दा अशुभ मानिन्छ। सबैजना जान्छौँ, बाल बच्चादेखि लिएर बुढाबुढी सबै जान्छौँ हैन। अनि जाँदाखेरि चाहिँ हामीले यो घरमा यस्तो यो झुन्ड्याएर जान्छौँ। अनि साँझ त्यहाँ यति रमाइलो गर्छौँ। अनि त्यहाँ रमाइलो गरिसकेपछि मजाले रमाइलो नाचगान गर्दै घर आउँछौँ हैन। आज एकदमै हाम्रो लागि एकदमै ठुलो मेला हो हैन। प्रायःजसो हाम्रो गाउँमा त्यति धेरै मेला चाहिँ यहाँ लाग्दैन, सबैभन्दा ठुलो मेला भने यही हो हैन। अनि भवानीलाई पूजापाठ गरेर हैन, अनि यति रमाइलो गरेर हामी साँझ घर फर्किन्छौँ। हाम्रो नेपाल रोइरहेको छ, एकदमै दुःखद घटना घटिरहेको छ। सबैजना एकदमै सचेत रहिदिनु होला हैन। हेर्नु न, यहाँ पनि बेसरी पानी पर्छ जस्तो छ हैन। आज एकदमै कुहिरोले ढपक्क भइरहेछ हैन। हामी चाहिँ एकदमै हाइटीमा छौँ हैन। हामीलाई चाहिँ केही पनि त्यस्तो केही हुँदैन, बाढी पहिरो आउने चाहिँ त्यस्तो समस्या छैन। हाम्रो लागि केही पनि चिन्ता नगर्नुहोला र जो जहाँ हुनुहुन्छ एकदमै सुरक्षित तरिकाले रहनुहोला। सम्पूर्णमा रक्षाबन्धनको शुभकामना छ। म चाहिँ लेखतिर जाँदैछु।